कस्तो अनुभूति हुन्छ, कस्तो पर्छ, पीडा हुन्छ, एउटा सम्पादकलाई पनि त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई है। यो नयाँ सन्तान हो मेरो, अब कस्तो छ भन्ने कुरा हजुरहरूले।
यो एक फागुन 21 गते जुन हामीले चाहिँ एउटा अभ्यास गऱ्यौँ, त्यो दिन जनताले चाहिँ एउटा कुरा साबित गरिदिए। के भन्यो भने संसारभरिका पढेका बुझेका मान्छेहरूले के भनिरहनु भएको थियो नेपालमा भने यो संविधानै खत्तम छ, यो चुनाव यो संविधान अनुसार योले जुन चुनाव हुन्छ त्यो चुनावमा कहिले बहुमत आउँदैन, दुई तिहाई त परको कुरा हो भन्थे, होइन? अर्थात् काम गर्न नसक्नेहरूले चाहिँ जुन खालको चाहिँ बहानाबाजी गरिराखेका थिए, फागुन 21 आयो, बहुमत हो र झन्डै त त्यो दुई तिहाईको बहुमत यो कस्तो भन्दा हामीलाई फेरि 15 सालतिर फर्काइदियो है। जसरी त्यो बेलामा नेपाली काङ्ग्रेसले चाहिँ दुई तिहाई बहुमत प्राप्त गर्यो त जनताको जवाफ कति सशक्त होला हेर्नुहोस् त है, शान्त तर कति सशक्त। त त्यसले गर्दाखेरि म के भन्छु भने देशको नेतृत्व अन्ततोगत्वा के हो भन्दा जसले दिशाबोध गर्छ त्यो नै नेतृत्व। त्यो मानेमा फागुन 21 को नेतृत्व चाहिँ आम मतदाता है, अब देश यसरी जानुपर्छ भनेर भनिदियो। र अब अनि फेरि संसदमा बहुमत फलानाको छ, प्रतिपक्ष यति छ, देशमा के होला भन्ने चाहिँ कसैले चिन्ता गर्छ भने मेरो उहाँहरूलाई पनि मेरो त्यही जवाब छ, सल्लाह छ। जसरी चाहिँ मुलुकमा एउटा प्रष्ट दिशाबोध सहितको नेतृत्व यही नेपाली जनताले स्थापित गरे, भोलि खबरदारी पनि तलमाथि हुँदा गर्ने पनि यिनले नै हुन् है। त्यसले गर्दाखेरि जनताको नेतृत्व सबैभन्दा सशक्त, जनताको नेतृत्व सबैभन्दा प्रबल प्रभावकारी हुन्छ भन्ने चरणबाट हामी गुज्रिँदैछौँ है। यस्तो बेलामा हामीले म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको परिवर्तन र अहिलेको यो छलाङलाई सकारात्मक रूपमा लिँदै भोलिको दिनमा हैन बाटो नबिराओस् वा दम्भ र अहङ्कार नपलाओस् वा शक्तिको चाहिँ मात नचढोस् भन्ने बेलामा, खबरदारी गर्ने बेलामा नेतृत्व गर्ने परिस्थिति फेरि जनताकै हो। किनभने संसदमा त्यो लेभलको खबरदारी गर्ने सङ्ख्या अब चाहिँ प्रतिपक्षको छैन है। त्यसले गर्दाखेरि अहिले अवसर जसले प्राप्त गरेछ उहाँहरूलाई हामीले शुभकामना भन्नुपर्छ, तर दुरुपयोग नहोस् भन्नको लागि पनि खबरदारी पनि फेरि हामीले नै गर्नुपर्छ, हामीले पनि जनताले गर्नुपर्ने अवस्था छ। र त्यो विषयमा हामी सक्षम र समर्थ छौँ भनेर नेपाली जनताले फागुन 21 गते साबित गरिदिएको छ। यही चाहिँ भावनालाई अझै संस्थागत रूपमा लिएर हामीलाई यस्तै नेतृत्व जस्ता हाम्रा वैचारिक र जनतालाई सबलीकरण गर्ने, समाजमा नचिनिएका तर धेरै राम्रा पात्रहरूलाई चिनाउने र स्थापित गराउने कार्य गर्दै गरेको नेतृत्वले अवश्य पनि अझै चाहिँ गतिशील तरिकाले आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने। र कुनै पनि क्षेत्रका नेतृत्वकर्ता, राजनीतिक नेतृत्वकर्ता यो कस्तो हो देख्छु मैले भने जति जोखिम भयो उति सुरिने हुन्छन्। हेर्नुहोस् है, जो जोखिममा भाग्छ ऊ नेतृत्व हुनै सक्दैन, जो समस्याबाट आत्तिन्छ ऊ नेतृत्व हुनै सक्दैन है, जो नाफा घाटामा चल्छ त्यो नेतृत्व हुनै सक्दैन। त्यसले गर्दाखेरि चाहे त्यो सञ्चार क्षेत्रको नेतृत्व होस्, गाउँघरकै नेतृत्व होस् वा चाहिँ तपाईँ समाजको नेतृत्व होस्, राजनीतिको नेतृत्व होस्, कुनै पनि क्षेत्रमा ठुलो जोखिम आउँछ, ठुलो समस्या आउँछ, त्यसलाई पार लाउँछु भन्ने एउटा चाहिँ सङ्कल्प र हिम्मतले नै नेतृत्व जन्माउँछ। त्यस्तै नेतृत्वहरूलाई प्रोत्साहित गर्ने, समाजको नेतृत्व, सामुदायिक नेतृत्व, राजनीतिक नेतृत्व, यस्तो नेतृत्वलाई प्रोत्साहित गर्ने रूपमा हाम्रो यो नेतृत्व त्रैमासिक आइराखेको हामीले त्यसरी नै महसुस गरेका छौँ। र म यहाँ धन्यवाद र शुभकामना र बधाई पनि भन्न चाहन्छु र आगामी दिनको लागि शुभकामना पनि भन्न चाहन्छु। र यो 28 वर्षको एउटा चरणमा आउँदा म के भन्छु भने अहिले डिजिटलमा आउँछन् मान्छेले, कम्प्युटरमा पढिन्छ, स्क्रिनमा पढिन्छ, मोबाइलमा पढिन्छ, ल्यापटपमा पढिन्छ भन्छन्। तर यो पढ्ने तपाईँको चाहिँ पुस्तकलाई आफ्नै हातले आफ्नै आँखा अगाडि राखेर पढ्ने यस्ता खालका पत्रिका म्यागजिन पढ्दा जुन किसिमको चाहिँ तपाईँको आनन्द, जुन किसिमको चाहिँ तपाईँको हामीलाई एउटा विशेष चाहिँ के भन्छु, ऊर्जा भन्छु म, त्यो प्राप्त हुन्छ। त्यो चाहिँ स्क्रिनमा वा मोबाइलमा पढ्दाको त्यो अनुभूति हुँदैन। जस्तो उदाहरणको लागि के भने हामीले यो पढ्दै गऱ्यौँ कुनै, ल अब भनौँ न यहाँ हाम्रो धेरै कुरा छ, झमबहादुर गुरुङजी आदरणीय हुनुहुन्छ, उहाँको बारेमा पढ्दै गऱ्यौँ, उहाँले दुःख गरेको सङ्घर्ष गरेको कुरा छ, कहाँनिर पढ्दा टक्क हामीलाई छोयो होइन, ए उहाँको जस्तै दुःख पाउने सङ्घर्ष गर्ने नेतृत्व गर्ने मान्छे फलाना फलाना छ भनेपछि एकछिन थुपुक्क राखेर फेरि तता चिन्तन गर्न पाइन्छ क्या, अनि फेरि पढ्न पाइन्छ है, पल्टाइ पल्टाइ पढ्यो। त्यो खालको जुन खालको आनन्द र ऊर्जा यो पत्र पत्रिका वा पुस्तकमा हुन्छ त्यो चाहिँ डिजिटल पुस्तक र डिजिटल पत्रिकामा हुँदैन। त्यसले गर्दा मेरो आफ्नो व्यक्तिगत रूपमा पनि के भन्छु भने संसार यताको उता जाओस् होइन, प्रविधिले जतिसुकै प्रयोग गरोस्, अन्तत मान्छेको जसरी चाहिँ जमिन चरा माथि जति उडे पनि बास बस्न त त्यो चाहिँ रुखको हाँगामै आउनुपर्छ भनिन्छ नि है। त्यस्तै चाहिँ अन्ततोगत्वा पठन संस्कृति भनेको पुस्तक पत्रिकामा गाँसिएको छ, योबाट चाहिँ हामी अलग हुन सक्दैनौँ है। र त्यसले गर्दाखेरि म पनि आगामी दिनमा यो आज प्रमुखै अतिथि भएर उभिएको छु, तर यसको कुनै न कुनै रूपमा म पारिवारिक सदस्य पनि हुँ यो नेतृत्वको। त्यसले गर्दा अझै यसलाई पठनीय, अझै सङ्ग्रहणीय, अझै चाहिँ प्रेरणादायी बनाउने प्रक्रियामा निश्चित रूपमा मैले पनि दिनुपर्ने साथ सहयोग, अवश्य पनि रचनात्मक सहयोग लगायतका सहयोग हुनेछन् भनेर मैले आफ्नो यो प्रमुख अतिथि भएर बोल्दै गर्दा म यो वचनबद्धता अनि व्यक्तित्व यो परिवारै भन्छु होइन, उहाँहरूसँग नजिक छु। आफै पनि अहिले राजनीतिक जिम्मेवारीमा बढी भए तापनि 20 वर्ष अगाडि म एकदम सम्झिन्छु, अहिले 82 साल हो, ठ्याक्कै 20 वर्ष भएछ। त्यो बेलामा 62-63को आन्दोलन चल्ने बेलामा तपाईँको पत्रिकामाथि ब्यान्ड लाग्ने, सेन्सरसिप लाग्ने, राति 8 बजे पछाडि कर्फ्यू लाग्ने, हामी पत्रकारहरूलाई राति राति चाहिँ पत्रिका निकाल्नु पर्ने, त्यो अनुभवलाई मैले पनि पत्रकार त नभनौँ तर पत्रिका यस्तै सम्बद्ध सञ्चार क्षेत्रसँग सम्बन्धित एउटा म पनि लेखकको नाताले हुँदा कस्तो हुन्थ्यो भने त्यो बेलामा लेख्नु पनि एकदम विचार गर्नुपर्ने, अनि त्यो लेख्दा नबिग्रियोस्, अर्को अर्थ नलागोस् भनेर पनि एकदम चनाखो पनि हुनुपर्ने। त्यस्तो बेलामा हामीले पत्रिकाहरूमा आफ्नो लेख रचनाहरू हेर्ने, त्यसमा लाग्ने साथीहरूलाई साथ दिएर घरमा हिँड्दै आउँदा ठुल्ठुला बङ्करहरू आर्मीका बसेका हुन्थेन, हतियारधारी सेनाहरूले चेक जाँच गर्ने त्यस्तो अवस्था हुन्थ्यो। त्यो सकारात्मक एउटा पाटोलाई अगाडि ल्याउने अर्को पाटो भयो। यो आफैमा अगाडि बढिराखेको एउटा सिङ्गो अभियान जस्तो लाग्छ मलाई यो नेतृत्व त्रैमासिक। अब आज यसको यो संस्करणमा एउटा प्रमुख अतिथिको रूपमा यसलाई सार्वजनिक गर्ने र यहाँ भएका खास गरेर यसका मुख्य चर्चाका पात्रहरू हाम्रो आफ्नै निकटका पात्र भए पनि उहाँहरूको पनि यहाँ चाहिँ जुन चर्चा छ उहाँहरूसँग फेरि त्यो पात्रको रूपमा पनि आज भेट्ने, उहाँहरूको कुरा थप सुन्ने र यहाँहरूसँग चिनजान गर्ने जुन अवसर भयो।
भनेर यहाँ चाहिँ जिम्मेवारी सुम्पिनु भएको छ। कति चर्चा गर्न सक्छु।
मोटामोटी टिपोट यहाँ छ। यो टिपोटमा आधारित रहेर मैले यसको चर्चा गर्ने प्रयत्न गर्नेछु। सामान्यतया के हो भन्दाखेरि यो नेतृत्व पहिला साप्ताहिक रूपमा थियो। 2055 सालमा जनआन्दोलनको जुन दिवस चैत 26 त्यो समयलाई एउटा तिथि राखेर तिथिको रूपमा मानेर यो नेतृत्व अगाडि आएको हो। त्यहाँदेखि यसको प्रकाशन सुरु भयो। समुदायमा चाहिँ यो चाहिँ जुन के अरे यहाँ पनि लेख्नु भएको छ, समुदाय सबलीकरणको लागि सञ्चार भन्ने एउटा मूल ध्येय उद्देश्य होइन, यस्तो खालको चाहिँ थेगो सहित यो पत्रिका प्रकाशन सुरु भएको हो। र यो चाहिँ जुन के अरे यो पुस्तकाकार म्यागजिनको रूपमा चाहिँ 2079 छन्, सबै अङ्क फरक फरक चाहिँ विषयवस्तु समेटिएका छन् र कहिल्यै पनि पुरानो नहुने, जहिले पढे पनि हामीलाई उत्तिकै चाहिँ आनन्द लाग्ने त्यस्तो खालको विषयवस्तुहरू यसमा छ। र यसको उद्देश्य अहिले बिस्तारै मानिसहरूमा पठन संस्कृति चाहिँ हराउँदै गएको छ। त्यो पठन संस्कृतिलाई स्थानीय रूपमै उजागर गरेर चाहिँ लानुपर्छ भन्ने यसको मूल ध्येय रहेको हामीले पाउँछौँ। र अघि हाम्रो सम्पादकज्यूले जो चाहिँ के अरे केन्द्रीय मिडियाहरूबाट त्यसमा चाहिँ आँखा पुग्दैन होइन, तर पनि केन्द्रीय मिडियामा आएका चर्चामा आएको भन्दा पनि धेरै राम्रो असल व्यक्तित्वहरू स्थानीय समाजमा चाहिँ जो हुनुहुन्छ उहाँहरूलाई खोजीनीति गरेर उहाँहरूको बारेमा आम जनता समक्ष जानकारी गर्ने काम गर्दै आएको छ। र यसले चाहिँ पत्रकारिताको जुन मूल धर्म हुन्छ त्यो धर्मलाई चाहिँ पालन गरेको छ, आचार संहितालाई पालन गरेको छ। शक्तिको चाहिँ जुन अब भनौँ न अब शक्तिको सेरोफेरो रहने चाहिँ जुन चलन छ त्यसको खिलाफमा छ यो पत्रिका नेतृत्व साप्ताहिक। यसलाई यो पत्रिका र हाम्रो सम्पादकज्यूलाई चाहिँ को शक्तिशाली हो, को चाहिँ सत्तामा हुनुहुन्छ त्यतातिर उहाँको चाहिँ ध्यान जाँदैन। बरु चाहिँ जनता सबल कसरी हुन सक्छन् भन्ने कुराहरूमा नै बढी विषयवस्तुहरू समेटिँदै आएको छ। र अहिले यो चाहिँ जुन यो माघदेखि चैतको जुन अङ्क छ, यो अङ्क चाहिँ सन्देशमूलक तरिकाले यो आवरण यहाँ चाहिँ बनाएको पाइन्छ। चर्चामा चाहिँ सुशीला कार्की र बालेन्द्र शाह भनेर यहाँ राख्नु भएको छ। यो नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह हुनुभयो भने अब सुशीला कार्की चाहिँ अब पूर्व प्रधानमन्त्री हुनुभयो। अनि भूगोलको हिसाबमा कपिलवस्तु, रूपन्देही, पाल्पाको पात्रलाई विशेष गरेर अब हाम्रो यहीँ हुनुहुन्छ एकजना पात्र धमबहादुर गुरुङ, अनि चाहिँ पाल्पाको यो के अरे बङ्नासकाली गाउँपालिकाको अब लेखा अधिकृत कोशलराज पौडेल अनि चाहिँ निरुसिंह रायमाझी उहाँलाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। अनि यो कर्म र पौरख गाथाको जुन कुराहरू छ त्यो सम्बन्धी यहाँ हेर्दाखेरि मलाई चाहिँ यो अङ्कमा चाहिँ मुख्य पात्र चाहिँ हाम्रो धमसर हुनुहुन्छ भन्ने चाहिँ लागेको छ, मैले त्यस्तो बुझेँ। अनि चाहिँ प्रविधिले गुणस्तरीय चाहिँ सेवा चाहिँ सम्भव हुन्छ है भन्ने कुरा मिसन अस्पतालका डाक्टर रखेलको चाहिँ यहाँ विचार छ। अनि बदलिँदो सूचना सञ्चार छ यो होइन, अहिलेको सञ्चार सूचना सञ्चार भनेको बदलिँदो छ। र यो बदलिँदो सूचना सञ्चारमा चाहिँ सञ्चारको चाहिँ संस्कारबारे पनि बदलाव आउनुपर्छ भन्ने बारेमा हाम्रो नेपाल पत्रकार महासङ्घको पूर्व पाल्पा जिल्ला सभापति राजेश अर्यालले यहाँ खोतल्नु भएको छ, व्याख्या गर्नुभएको छ। उहाँको त्यो यो बारेमा चाहिँ एउटा जुन मिहिन ढङ्गको सामग्री छ यो पठनीय नै लाग्छ। अनि तानसेनको विकासबारे पदम नेउपानेले यो के अरे अब मुखले कुरा गरेर मात्रै हुँदैन, काम गरेर देखाऊ भनेर त्यहाँको सरोकारवाला पङ्क्तिलाई घचघचाउने काम गर्नुभएको छ। त्यो कुरा पनि यसमा समेटिएको छ लेख मार्फत।
अनि अब देश चिन्तनको कुरो छ फेरि एउटा, अनि देश कहिले जोडिन्छ त, अब कहिले हो त यो देश चाहिँ समृद्ध हुने भन्ने जस्तो विषयमा म पनि एउटा स्तम्भकार छु। त्यसमार्फत मैले खास गरेर अहिलेको चाहिँ जुन नेतृत्व परिवर्तन भएको छ यसले चाहिँ राष्ट्रियताको जगेर्ना गर्न सक्नुपर्छ। युवा भावनालाई चाहिँ युवा भावना चाहिँ जुन छ, चाहना जुन छ, आवश्यकता जुन छ त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ अभिव्यक्ति दिएको छ। कविता यहाँ देख्नुभएको छ, त्यो कविता साँच्चै मर्मस्पर्शी, त्यसले एउटा चाहिँ पिक्चर हामीले सोच्न बाध्य बनाउने खालको त्यो कविता छ, मर्मस्पर्शी भएको छ। अनि नयाँ पुराना दलले चाहिँ सोचे भन्दा फरक जनमत आयो नि अहिले। त्यो फरक जनमत चाहिँ आयो यो निर्वाचन परिणाम 2082मा। यसमा चाहिँ पत्रकार मिलन विकले एउटा समाचारको रूपमा चाहिँ अभिव्यक्ति दिनुभएको छ। यो कस्तो हो के हो भनेर एउटा विश्लेषण दिनुभएको छ। पश्चिम पाल्पामा अब रैना देवी भन्ने एउटा धार्मिक त्यो संस्था छ, मन्दिर होइन, त्यसलाई केन्द्रमा राखेर त्यहाँ चाहिँ यो के अरे धार्मिक पर्यटन, स्थानीय पर्यटनलाई कसरी चाहिँ अगाडि लग्न सकिन्छ भनेर पत्रकार भुवन रायमाझीले एउटा लेख मार्फत उजागर गर्नुभएको छ र यसको के के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर सम्भावनाहरू पनि त्यहाँ बताउनु भएको छ।
जानकारी गराइदिने, सम्पर्क राख्ने एउटा जो प्रयास गर्नुभएको छ यो अत्यन्तै सान्दर्भिक छ। यसले त्यो सद्दाम हुसेन मात्रै नेतृत्व होइन, सद्दाम हुसेन आफ्नो देशको लागि राम्रो मान्छे थियो, तर कसैको लागि नराम्रो हुँदाखेरि मर्न।
सक्छ भन्ने कुरा प्रमाणित हुँदै गएको छ है। बेला सरस्वती जो एउटा सामान्य
झमबहादुरको कामलाई कर्मलाई अनुकरण गर्यो भने अलिकता समाज राम्रो हुन्छ, व्यवस्थित हुन्छ होइन। मैले देखेको त वास्तवमा भने रक्षा मन्त्री गृहमन्त्रीको रूपमा झमबहादुर गुरुङ बस्यो भने अलिकता राष्ट्रिय स्वाधीनताको कुराहरू, राष्ट्रिय सुरक्षाका कुराहरू अझ अर्कै हुन्थ्यो होला जस्तो मैले परिकल्पना गरेको उहाँको कुरा सुन्दाखेरि होइन। र सामाजिक शैक्षिक रूपमा सामाजिक रूपमा निरु रायमाझीको कुरा काम हेऱ्यो भने त्यसले पनि अर्थ राख्दछ। यसरी प्रतिनिधिमूलक रूपमा नेतृत्वले चाहिँ पात्रहरू छनौट गर्ने र जति सकिन्छ उहाँहरूको कर्मलाई उजागर गर्ने, ताकि त्यो अरूले पनि अनुकरण गर्न सक्नुहोस् र समाजको लागि अथवा देशको लागि त्यसले केही योगदान दिन सकोस्। त्यति हो हाम्रो स्वार्थ, अरू केही छैन।
अनि यो देश चिन्तन स्तम्भकार राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय महासचिव टोप असलानी सरलाई अनुरोध गर्दछु आफ्नो।
तस्बिर छ र यहाँ चाहिँ नेतृत्वमा रहेका अलिकति परिचर्चित व्यक्तिहरूको एउटा सानो सानो फोटो राखिएर यो पहिलो अङ्क निकालिएको थियो। यो अङ्क आइसके पछाडि चाहिँ एकजना बाल सर्जक भनौँ, अहिलेको भाषामा हामी जेनजी पुस्ता भनिरहँदा त्यो एकजना बाल सर्जकले चाहिँ मलाई के प्रश्न गर्नुभएको थियो यो पत्रिका हातमा आइसके पछाडि भन्दा, यो नेतृत्व पत्रिका भन्ने अगाडि चाहिँ पुष्पलाल र बिपीको फोटो छ, अनि यो गोविन्द पत्रकारले चाहिँ के गर्नुभएको, यहाँ भित्रभित्र चाहिँ अरू मान्छे छन्, कोही कविता छन्, कोही के छन् होइन, यसरी उहाँले प्रतिक्रिया दिनुभएको थियो। यो मैले किन जोड्न चाहेँ भन्दाखेरि अघि झमबहादुर दाजुले भन्नुभएको जस्तै हामीले सानो संस्था चलाउने होस् या एउटा घर परिवार चलाउने होस् या लघु उद्यम चलाउने होस्, उहाँले आर्थिक कुरा पनि जोड्नु भएको थियो। करोडपति हुनको लागि सानो नेतृत्वले काम गरेन होला उसलाई, अब सुकाबाट करोडमा पुर्याउनको लागि त उसले त्यही किसिमको नेतृत्व विकास गर्दै गयो नि त। मैले यो कुरा किन जोड्न खोजेको भने हरेक नेतृत्वमा एउटा सफलता प्राप्त गर्नको लागि त्यो नेतृत्व त्यहाँनिर एकदमै अहम हुन्छ, चाहे त्यो सानो सङ्गठन होस्, सानो संस्था होस्, परिवार नै किन नहोस् त। एउटा घर परिवार चलाउन पनि एउटा पुरुष पात्र होस् नेतृत्व लिएको होस् या महिला पात्रले नेतृत्व लिएको होस्, त्यो नेतृत्व असल छ, संस्कारी छ भने त्यो परिवार पनि एउटा असल संस्कारी भएर अगाडि बढ्छ र उसको नेतृत्व सफल हुन्छ, बच्चाहरूले राम्रो पढ्न सक्छन्। तर त्यो नेतृत्व सक्षम भएन भने चाहिँ अलिकति गाह्रो स्थिति आउन सक्छ भनौँ, चाहेको जस्तो सफलता प्राप्त गर्न नसकिने अवस्था हुनसक्छ। ठिक त्यसरी नै हामीले अहिलेको पुस्तालाई चाहिँ नेतृत्वमा पुग्दै गर्दा, एकाएक पदमा पुग्दै गर्दा त्यहाँनिर साँच्चै नेतृत्वदायी क्षमता छ कि छैन, त्यहाँनिर हामीले शङ्का गर्नुभन्दा पनि त्यो नेतृत्वदायी क्षमतालाई चाहिँ हामीले कसरी प्रोत्साहन गर्दै अगाडि लान सकिन्छ, त्यो आजको नेपाल सरकारको सरकार प्रमुखको कुर्सीमा बस्ने व्यक्ति होस् या हाम्रो सन्तान होस्, भोलिको दिनमा ऊ नेतृत्वदायी भूमिकामा प्रवेश गर्ने नै हो। त्यसरी चाहिँ हामीले उसको सानो भूमिकालाई कसरी सफल नेतृत्वको रूपमा हामीले विकास गर्दै लान सकिन्छ त भनेर एउटा खोजी पत्रकारितालाई चाहिँ मूल धार बनाएर, मूल मन्त्र मानेर अगाडि बढेको पत्रिका हो यो नेतृत्व भनेर चाहिँ हामीले त्यो बाल मान सुलभमा पनि बुझाउन जरुरी चाहिँ मैले देखेको हुनाले मैले यो प्रसङ्ग जोडेँ।
हामी सबैको साथ र सहयोग रहने गरी अवश्य पनि हाम्रो भूमिका हुनेछ र यहाँहरूले चाहिँ यसलाई एउटा चाहिँ साथ लिएर चाहिँ अगाडि जानुहुनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। र पुनः नेतृत्वको